लोकसेवा आयोग खरिदार परीक्षा 2073। खरिदार परीक्षा 2073 मा सोधिएका प्रश्न र तिनका उत्तरहरू। प्रश्न नम्बर 1, साप्टामा कहिले हस्ताक्षर भयो? 2004 जनवरी 6 मा। जोडा मिलानमा कुन बेठिक छ भनिएको छ। अब यसमा चाहिँ कुन बेठिक छ भनेको छ। नेपाल स्काउट स्थापना विक्रम 2008, नेपाल विफलमुक्त घोषणा विक्रम 2034, नेपालको प्रथम बजेट विक्रम 2008, नेपाल स्काउट 2009। यसमा कुन बेठिक छ छुट्याउनु पर्नेछ। नेपाल स्काउट 2009 बेठिक चाहिँ स्काउटको स्थापना 2008 भएको ठाउँमा चाहिँ 2009 हुनुपर्ने। म्यानमारका नागरिक जो संयुक्त राष्ट्रसङ्घका महासचिव बने, नेपालको लुम्बिनी भ्रमण गरे, लुम्बिनी गुरुयोजना बनाई लागू गर्न पहल गरे, ती महान व्यक्ति को हुन् भन्दा उथानन्त। नेपालमा सर्वप्रथम टिस्यु कल्चर प्रयोगशाला स्थापना कहाँ भएको हो? गोदावरी। गोदावरी। तल दिएका शब्दलाई क्रम मिलाउनुहोस् भनेको छ। मिलाउनुहोस् भनेको छ। यहाँ मिलाएर राखिएको छ। जङ्गल, रुख, कटान, कारखाना, फर्निचर। सबभन्दा पहिला जङ्गलबाट हुन्छ, जङ्गलबाट रुख ल्याइयो, रुखबाट चाहिँ रुखलाई कटान गरियो, रुख छ रुखबाट कटान हुन्छ, त्यसपछि कारखानामा लग्यो, कारखानाबाट बल्ल केमा हुन्छ त फर्निचरमा पुग्दछ। त्यस्तै गरी क्वेसन छ अर्को, जिका भाइरस लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। जिका भाइरस कुन लामखुट्टे? जिका भाइरस यहाँनिर आयो क्वेसन, यहाँनिर छ 6 नम्बरको क्वेसन। जिका भाइरस कुन लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ भन्दा एडिस लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ, एडिस। त्यस्तै गरी क्वेसन नम्बर 7 नम्बरको क्वेसन छ यहाँनिर। विद्यादेवी भण्डारी कहिले नेपालको राष्ट्रपति निर्वाचित हुनुभएको हो? यसको सही जवाफ छ 2072 कार्तिक 11 गते। 2072 कार्तिक 11 गते विद्यादेवी भण्डारी कहिले नेपालको राष्ट्रपति बन्नुभएको हो? 2072 कार्तिक 11 गते। त्यस्तै गरी क्वेसन नम्बर 8, नेपालको वर्तमान संविधानमा स्वतन्त्रताको हक र सम्पत्तिको हक कुन धारामा उल्लेख छ? धारा 17 र 25। उति बेलाको संविधान यो चाहिँ 2076 को संविधानमा चाहिँ धारा 17 र 25 मा थियो। क्वेसन नम्बर 9, गैर आवासीय नेपाली सङ्घका सम्बन्धमा निम्न कथनहरू ठिक बेठिक के हुन्? यस सङ्घको पहिलो अध्यक्ष देवमान हिराचन हुन्। देवमान हिराचन हुन्, यो बेठिक हो। यसको छैटौँ अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सम्पन्न भएको थियो, यो ठिक हो। क्वेसन नम्बर 10, देखाएको मध्ये कुन मरुभूमि ठुलो? काराकोरम हो। कुन मरुभूमि ठुलो हो त भन्दाखेरि काराकोरम हो। क्वेसन नम्बर 11, सबैभन्दा बढी भूप्रवेशी राष्ट्र भएको महादेश कुन हो भन्दा युरोप महादेश। सबैभन्दा बढी भूप्रवेशी राष्ट्र कुन महादेशमा छ त भन्दाखेरि चाहिँ युरोप महादेशमा। निम्न कथनहरूको ठिक बेठिक छुट्याउनुहोस्। महाकाली अञ्चलको क्षेत्रफल डोल्पा जिल्लाको भन्दा सानो छ। कर्णाली अञ्चलमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कालीकोट हो। यो दुवै ठिक हो। ओके, निजामती सेवामा व्यवस्थापन परीक्षणको सुरुवात कहिले भयो? विक्रम सम्वत 2055 सालमा भएको। निजामती कर्मचारीमा निजामती सेवामा व्यवस्थापन परीक्षणको सुरुवात कहिले भयो भन्दा विक्रम सम्वत 2055मा। ठिक बेठिक छुट्याउनुहोस्। प्रश्न नम्बर 14मा, नेपालको शान्ति क्षेत्रको प्रस्तावमा अमेरिकाले सोही दिन समर्थन जनाएको हो। बेठिक।
धनगढी डडेलधुरा सडक अमेरिकाको सहयोगमा निर्माण भएको हो, यो चाहिँ ठिक। धनगढी डडेलधुरा चाहिँ अमेरिकाको सहयोगमा निर्माण भएको हो, ठिक हो। नेपालको राजदूतावास अमेरिकाको वासिङटन डिसीमा छ, यो ठिक हो। 15 नम्बरमा जोडा मिलाउनुहोस् भनेको छ। राउटे भोट बर्मेली, झागट द्रविड, थकाली उन्नत, देउनिया राजवंशी। यसलाई फेरि पनि एकचोटि रिभिजन गरेँ, यो एकदम महत्त्वपूर्ण क्वेसन छ। राउटे भोट बर्मेली, झागट द्रविड, थकाली उन्नत, देउनिया राजवंशी। प्रश्न नम्बर 16, कुन विषय मुद्दा गाउँ विकास समितिको अधिकार क्षेत्रभित्र पर्दैन? यसमा चाहिँ प्रश्न छ, कुन विषय मुद्दा गाउँ विकास समितिको अधिकार क्षेत्रभित्र पर्दैन भनेपछि यहाँनिर के के दिएको छ त भन्दा चरण, बाली अर्मल, गोबत, पानीघाट प्रयोग। यसमा चाहिँ काउ किलिङ गोबत दिएको छ। गोबत भनेको काउ किलिङ। यो विषय अथवा मुद्दा चाहिँ गाउँ विकास समितिको अधिकार क्षेत्रभित्र पर्दैन। पशुपतिनाथका प्रथम पुजारी को हुन् त भन्दा स्वामी शेखरानन्द। एकदमै सोध्ने क्वेसन यो। पशुपतिनाथका प्रथम पुजारी को हुन् भन्दा स्वामी शेखरानन्द। प्रश्न नम्बर 18, वंशाणुगत विविधतालाई केले पहिचान गराउँछ त भन्दा कुनै पनि होइन भनिएको छ। अब यसमा चाहिँ के क्वेसन थियो, जोडा मिलाउनुहोस्। बेरीबेरीको vitamin B1, scurvy vitamin C, rickets vitamin D, रतन्धो vitamin A. रतन्धो vitamin एसँग सम्बन्धित छ। रिकेटस लाग्नुको कारण भिटामिन डीसँग सम्बन्धित छ, कमी भएको कारणले गर्दा। स्कर्बी चाहिँ भिटामिन सीसँग सम्बन्धित छ, beriberi vitamin B1। Okay, आइरनको कमीले लाग्ने रोग कुन हो? रक्त अल्पता। हामीमा आइरनको कमी लगातै भयो भने के हुनेछ त भन्दा रक्त अल्पता हुनेछ, रक्त अल्पता हुनेछ। ओके, 21 नम्बरमा 32औं ओलम्पिक खेलकुद कुन देशले आयोजना गर्दैछ? 32औं ओलम्पिक खेलकुद चाहिँ जापानले आयोजना गरेको थियो। कुन दिन कुन ठिक हो भन्दा बहुमूल्य यार्सा गुम्बा नेपालको सबै ठाउँमा पाइन्छ, यो बेठिक। यार्सा गुम्बाको वैज्ञानिक नाम चाहिँ कर्डिसेप्स हो, यो ठिक हो। आजकल यार्सा गुम्बालाई नेपालको जिउँदो सुन भन्ने गरिन्छ, यो पनि ठिक हो। नेपालको जिउँदो सुन अथवा यसको चाहिँ नि वैज्ञानिक नाम कर्डिसेप, यो एकदम ठिकको कुरा हो है। निम्नलिखित कथनबाट एउटा अवधारणा स्पष्ट हुन्छ, सही विकल्प पहिचान गर्नुहोस् भनेपछि यो चाहिँ के हो त? संविधान देशको मूल कानुन हो, कानुनको नजरमा सबै समान हुन्छन्, कानुनको प्रयोगमा भेदभाव हुँदैन, कानुनभन्दा माथि कोही हुँदैन भनेपछि विधिको शासन। निम्नलिखित कथनबाट एउटा अवधारणा स्पष्ट हुन्छ, कुन अस्पष्ट स्पष्ट हुन्छ भन्दा विधिको शासन। यो चाहिँ विधिको शासन हो। संविधान देशको मूल कानुन हो, कानुनको नजरमा सबै समान हुन्छन्, कानुनको प्रयोगमा भेदभाव हुँदैन, कानुनभन्दा माथि कोही हुँदैन, यो चाहिँ विधिको शासन। बाह्रमासे नाच कुन समुदायका हो भन्दा थारू। बाह्रमासे नाच कुन समुदायका हो? यो चाहिँ थारूहरूको नाच हो। बाह्रमासे नाच चाहिँ थारूहरूको नाच हो। बाह्रमासे नाच कुन समुदायका हो भनेपछि थारू। नेपालमा निजी वन जङ्गल राष्ट्रियकरण ऐन कहिले जारी भएको हो? विक्रम सम्वत 2013। नेपालमा निजी वन जङ्गल राष्ट्रियकरण ऐन कहिले जारी भएको हो? विक्रम सम्वत 2013मा। नेपालको पहिलो विकेन्द्रीकरण ऐन कहिले जारी भएको हो? विक्रम सम्वत 2039 सालमा नेपालको पहिलो विकेन्द्रीकरण ऐन। 27 नम्बर, तलको सम्बन्धमा कुन सही छ? 1 नम्बरमा कान्तिपुरको स्थापना लक्ष्मी कामदेवले गरेका हुन्, यो ठिक छ। कैलाशपुर भवन मानवदेवले बनाएका हुन्, यो ठिक छ, अंशुवर्माले बनाएका हुन्। अनि परण पुराण नामक मुद्रा जयस्थिति मल्लले चलाएका हुन्, यो बेठिक छ। कलाभिमानी पदवी धारणा गर्ने राजा अंशुवर्मा हुन्, यो ठिक छ। सन् 2016 भारतको कोलकातामा सम्पन्न T20 विश्वकप सम्बन्धमा कुन ठिक छ? हजुर, अन्तिम खेल भारत र वेस्ट इन्डिज बीच भएको थियो, बेठिक। विजेता राष्ट्र वेस्ट इन्डिज थियो, ठिक। विश्व हुलाक दिवस कहिले मनाइन्छ त? यो सोध्न सक्ने क्वेसन छ पछिका समयमा। अक्टोबर 9, हुलाक दिवस चाहिँ अक्टोबर 9 का दिन मनाइन्छ। नेपालको संविधान सम्बन्धमा निम्नलिखित मध्ये कुन ठिक छ? नेपालको संविधान 2072 असोज 3 गते जारी भएको हो, यो ठिक छ। संविधानमा 34 भाग र 309 धारा छन्, यो बेठिक छ। नेपालको नागरिक मात्र नेपालको राष्ट्रपति हुनेछ, यो ठिक छ। नेपालको संविधान न्यायपालिकाले संशोधन गर्न सक्छ, यो बेठिक छ। जोडा मिलाउनुहोस्। विश्वप्रसाद कोइराला देउसी चस्मा हो। पुष्कर शमशेर राणा गुणकेशरी, भवानी भिक्षु गम्की, द्वासा स्वामी परिबन्ध, द्वासा स्वामी परिबन्ध। My land my पिपुलका लेखक को हुन् त? My land and my पिपुलका लेखक को हुन् त भन्दा Dalai Lama. My land and my पिपुलका लेखक को हुन् भन्दा Dalai Lama. My land and my पिपुलका लेखक को हुन् त भन्दाखेरि दलाई लामा। ओके, 33 राष्ट्रिय जनगणना 2068 अनुसार कुन ठिक हो त? पारिवारिक आकार सबभन्दा बढी भएको जिल्ला रौतहट, यो ठिक छ। 68 अनुसारको पारिवारिक आकार सबभन्दा बढी, यो ठिक छ। सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला डोल्पा हो, यो ठिक छ। ओके, अक्षांश र तापक्रमको सम्बन्ध कस्तो हुन्छ? 3 र 4 ठिक भनेपछि अक्षांश बढ्दा तापक्रम घट्छ, अक्षांश घट्दा तापक्रम बढ्छ, यो ठिक, अरू बेठिक।